कस्तो लाग्छ भन्दाखेरि अब पीडाले भए पनि मेन्टेन गरेर भए पनि अगाडि देख्दाखेरि तपाईँलाई राम्री लागेछ भने पुग्यो। कुनै पनि ट्रेलर रिलिज या प्रिमियरमा गएर अगाडि बोल्दाखेरि चाहिँ मलाई हजुर हाम्रो चलचित्र राम्रो बनेको छ गएर हेरिदिनु होला बाहेक अरू केही पनि भन्न आउँदैन थियो कि। अनि त्यही भएर चाहिँ यो सबै चिजहरू मिलाउन, सब त्यो शब्दहरूको वर्ड्सहरूसँग प्ले गर्न होइन, कुन शब्दलाई कतिखेर राख्ने कुन शब्दलाई कहाँ राख्ने भनेर त्यसरी मिलाउन चाहिँ नआउने हो। अब क्यामेरा हटाइदिनुहोस्, म मजाले बोल्छु तपाईँसँग, तपाईँले मलाई चिन्नुहुन्छ पर्सनली पनि होइन, तपाईँले मलाई यो सबै क्यामेरा हटाइदिनुहोस्, म एकदमै फ्रेन्डली हुन्छु होइन। तर क्यामेरा भइसकेपछि हामी मात्र रहँदैनौँ कि, क्यामेरा भइसकेपछि 3 करोड जनताहरू भइदिनुहुन्छ कि। अनि त्यो भइसकेपछि 3 करोडमा 20 लाख 30 लाखले राम्रो भनिदिनुहुन्छ होला, बाँकी सबैजनाले तेरो बोली भएन, तँलाई बोल्न आउँदैन भनेर भनिदिनुहुन्छ कि। अनि ठिक छ, म आफू अब यहाँ मैले पनि धेरै सुधार गर्नुपर्ने छ, नभएको होइन, सुधार गरि पनि राखेको छु। तर क्रिटिसाइज गर्न पाइन्छ, क्रिटिसाइज गरेर कसैलाई तपाईँको यो राम्रो भएको छैन, तपाईँले यो राम्रो गर्नुपर्छ भनेर भन्दाखेरि त खुसी लाग्छ नि, ए अँ है मेरो बारेमा त राम्रो चित्त दिइराख्नु भएको छ भन्ने हुन्छ होइन। तर एकदमै नराम्रो तुच्छ तरिकाले परिवारलाई नै गाली गर्ने गरी कमेन्ट्सहरू आइराख्दाखेरि, मेसेजहरू आइराख्दाखेरि चाहिँ मलाई मात्र नभएर मेरो वरिपरिको सर्कलहरूलाई पनि फरक पर्ने भएको भएर चाहिँ ल बोल्दाखेरि चाहिँ अलिकति होस पुऱ्याउनु पर्ने रहेछ भन्ने भएको मात्र हो, त्यति हो।
फिल्म इन्डस्ट्रीको
मरिसकेको छैन, जिउँदैछु अहिलेसम्म।
जिउँदै इतिहास अगाडि शब्द प्रयोग गरेँ मैले होइन। अघि जुन पब्लिसिटीको लागि चाहिँ यसरी गर्नुपर्छ भनेर तपाईँले ठट्टुली
एक्ज्याक्टली, ठ्याक्कै मेरो एक्सपिरियन्स हो।
होइन, तर तपाईँको आफ्नै फिल्म फर्केर हेर्दाखेरि चाहिँ फिल्म पनि त अलिकति सृजनात्मक हिसाबले हेर्ने हो भने अलिक कमजोर रहेको प्रतिक्रियाहरू आएका थिए त्यति बेला होइन,
खै मैले त पाएको थिइनँ, अब म हेर्ने मान्छे म हो, अरूले हेर्ने मान्छेले एउटाले नराम्रो कहिले पनि भनेको थिइनँ। अब त्यो तपाईँलाई लाग्यो भए चाहिँ भन्नुहोस् बरु,
हामीलाई पनि लागेको थियो।
मलाई होइन। जति मान्छेले हेरेर आएको थियो, आजकल त पहिला जस्तो चलन छैन। हाम्रो पालामा त पहिला पहिला फिल्म खेल्थ्यो, त्यो सकिन्थ्यो। आजकल त हलको बाहिर नमस्ते गरेर बस्नुपर्छ नि, अनि कस्तो लाग्यो हजुरलाई के भयो भन्नुपर्छ नि, त्यो त पहिला चलन थिएन नि हाम्रो त। त्यो गरेर सोद्धाखेरि आजसम्म मैले कसैले नराम्रो भनेर सुन्दै सुनिनँ।
आफ्नो प्रडक्ट कमजोर भयो भन्दैमा चाहिँ अनि तपाईँले
तपाईँले गीत, त्यो गीत कति पुगेको थियो हेर्नु भएको छ?
गीत चलेको थियो,
अनि के अरू के चल्नु पऱ्यो त? त्यति चल्नु पुगिहाल्यो नि।
तर एउटा तपाईँ जस्तो एउटा दिग्गज व्यक्तिले त्यसरी चाहिँ एउटा समीक्षा गर्दाखेरि अलिकति रङ मेसेज जान्छ कि?
होइन, मैले जानेको कुरो, मैले बुझेको कुरो मैले बताउनु पर्नेलाई बताइदिएँ। तपाईँहरूलाई मन पर्दैन भने मलाई ठिकै छ, केही छैन। मैले तर यो इन्डस्ट्रीमा भएको कुरो यही हो, केही न केही बट्याइ नगरिकन चल्दैन कि, त्यही हो है। ल धन्यवाद। अरूले पनि सोध्नु दिनुहोस् न।
Thank you. अरू कसैको साथीहरूको जिज्ञासा?
तपाईँ तिमी र म चाहिँ यसो गरौँ न, एकछिन बाहिर गएर झगडै गरौँ न, के भएको?
ओके ओके, विजयजीको प्रश्न कसको लागि? ओके, माइक ल, ठिक छ।
अब कसलाई दिउँ? त्यसपछि कमब्याक हुँदाखेरि चाहिँ मलाई चाहिँ यो चाहिँ मेरो फेरि सौभाग्य पनि हो, मैले पहिलो महिला डाइरेक्टरबाट, नानीबाट चाहिँ मैले उहाँको डाइरेक्सनमा मैले काम गरेको मेरो पहिलो अनुभव हो। योभन्दा पहिला मलाई कसैले पनि डाइरेक्सन गरेको थिएन, फिमेलले चाहिँ स्पेसल्ली। तर उहाँको काम गराएँ, उहाँ भर्खर अमेरिकाबाट आएर त्यहाँकै स्टाइलले उहाँले, किन मैले पनि विदेशी त्यो अमेरिकन टिमहरूसँग काम गरेको छु, उनीहरूले काम गर्दाखेरि त डाइरेक्टरले डाइरेक्टर मात्र भन्दैन, त्यो जे पनि काम गर्छ कि एभ्रिथिङ सबैले गर्छन्। तर उसले पनि त्यसै गरेर काम गरेको थियो, मिहिनेत गरेको थियो, बिहानदेखि बेलुकासम्म खटेर गरेको थियो, एकदम एक्सन गरेर चाहिँ राम्रो टाइममा एक्सन गर्नुहुन्थ्यो है। उहाँको खटान राम्रो थियो, उहाँको मेहनत अनुसार यो फिल्म बनेको छ भन्ने मैले महसुस गरेको छु। तर म उहाँलाई एउटा सजेसन दिन्छु र प्रड्युसर भाइहरूलाई दिन्छु, फिल्म बनाउन जति गाह्रो छ नि, चलाउन झन् महा गाह्रो छ। त्यस कारण तपाईँले यो फिल्म चलाउनुभन्दा त्यसको तिगडम सिक्नुहोस्, कसरी चलाउने भनेर। त्यो तिगडम नसिकेर म डुबेँ, अब त्यो तिगडम सिक्नुहोस् भने तपाईँलाई भन्छु होइन। त्यसलाई कसरी गर्ने, रुवाबासी राखेर हुन्छ कि हँसाउने राखेर हुन्छ कि हङ्गामा राखेर हुन्छ, मलाई मारिदिएर हुन्छ कि सन्तोष पन्त मऱ्यो भने हल्ला गरिदिएर हुन्छ कि। एक दुई महिना मलाई अस्ट्रेलियातिर घुम्न पठाइदिनुहोस्, अमेरिका पठाइदिनुहोस्, सन्तोष पन्त मऱ्यो भने भन्नुहोस्, हल्लायो भन्नुहोस्, के भन्नुहोस्, अनि हङ्गामा गरेर चलाउनुहोस्। त्यो तिगडम नगरेर फिल्म चल्दैन। त्यसकारण है जसरी फिल्म चाहिँ चलाउनु त केही न केही तिगडम गर्नुपर्छ, त्यो चाहिँ सिकेर मात्र चलाउनुहोस्, यति भन्छु। Thank you.
परिवारहरू अझै नजिक आउने, सँगै हुने, सँगै आफू एकअर्कालाई महसुस गर्ने र माया गर्ने एकदमै एकदमै समय आइसकेको छ र त्यो समयको लागि चाहिँ यो एकदम राम्रो सिनेमा बनेको जस्तो लाग्छ। त्यही भएर हर्षको पाटो हुन पाउँदा अनि सन्तोष अङ्कलसँग त मेरो यो सेकेन्ड प्रोजेक्ट, मेरो फर्स्ट प्रोजेक्ट हस्टेल, त्यसमा काम गरेको थिएँ मैले। मैले काम गर्न नपाएको साथीहरू पनि धेरैजना हुनुहुन्थ्यो। यो प्रोजेक्टबाट राम्रो साथीहरू पनि पाएँ। खगेन्द्र छ मेरो एकदम close friend, one of my close friend, उसँग काम गरेँ। आफ्नो विद्यार्थीसँग काम गर्न पाएँ, त्यसको मजा छुट्टै छ। So overall it was an amazing experience. यहाँहरूले as a female film maker भनेर आउनुभएको मान्छेहरूलाई चाहिँ एकदमै धेरै सपोर्ट गर्नुपर्छ, किनभने हामी भान्सा चुला चौकाबाट निस्किन अझै समय लागेको दिदीबहिनी आमाहरू अझै हुनुहुन्छ। सो उहाँहरूको लागि एकता इक्जाम्पल बन्छ होला र हाम्रो कामले चाहिँ सबैलाई जोड्छ होला र अप्रिसिएसन पाउँछ होला भन्ने आश छ। Thank you.
नमस्ते सबैजना, यहाँ उपस्थित हुनुभएको सबैजना हाम्रो पत्रकार साथीभाइ, भाउजू, जतिजना हाम्रो चलचित्रलाई रिप्रेजेन्ट गरेर आउनु भएको छ उहाँहरू सबैजनालाई स्वागत गर्न चाहेँ। र मिडियामा यसरी उपस्थित हुन अलिकति डर लाग्छ मलाई, नभएको होइन, मेरो चलचित्र नआएको भन्दा पनि चलचित्र आए पनि म अगाडि बोल्न, आफ्नो ओपिनियन राख्न या आफ्नो कुराहरू राख्न अलिकति डर लाग्ने भएर मात्र हो। अहिले पनि छ, नर्भस छु। मलाई क्यामेराहरू एकदम धेरै क्राउडहरू भइसकेपछि एकदम डर लाग्छ, त्यो नर्भसनेस आउँछ, हात काम्न थाल्छ। मैले 3-4 दिन अगाडिदेखि प्रिपेयर गरेर बसिरहेको छु, म आज यो बोल्छु, हर्षको बारेमा यस्तो यस्तो भन्छु, डिरेक्टरको बारेमा यस्तो यस्तो भन्छु भनेर। तर अब 3 दिनदेखि प्र्याक्टिस गरे पनि क्राउड आइसकेपछि बिर्सिँदो रहेछ क्या, अनि त्यही भयो अहिले पनि। र ट्रेलर अब रिलिज भएको छ, हाम्रो डाइरेक्टर एकताजी, उहाँको पहिलो चलचित्र हो। अब पहिलो चलचित्र भइसकेपछि कमी कमजोरी पनि हुन्छ, अभियसली छ पनि होला होइन, हामीले अब चलचित्र पुरै हेर्न पाएको छैनौँ। तर त्यो भन्दैमा जति पनि उहाँले राम्रो काम गर्नुभएको छ, कमी कमजोरीलाई साइड लगाउन सकिन्छ, किन भन्दा उहाँको राम्रो कामहरू चाहिँ अझ धेरै ठुलो छ भनौँ न कमी कमजोरी भन्दा पनि। कहिलेकाहीँ कस्तो हुँदो रहेछ भन्दाखेरि मान्छे एउटा लेभलमा पुगिसकेपछि सानोतिनो गल्तीहरू माफ गर्न सकिँदो रहेछ क्या। सो उहाँले एउटा पारिवारिक चलचित्र बनाउनु भएको त छ, तर अब दर्शकहरूले कतिको रुचाउनुहुन्छ, कतिको माया गर्नुहुन्छ, उहाँको कमी कमजोरीलाई कतिको नजरअन्दाज गर्नुहुन्छ, त्यो चाहिँ अब मङ्सिर 12 पछि नै थाहा हुन्छ होइन। अनि अब ट्रेलर आइसकेको छ हजुरहरूमा, अब आफआफ्नो ठाउँबाट आफआफूले सक्ने सहयोग गरौँ हामी सबैजनाले, हामीले पनि हजुरहरूले पनि, किन भन्दाखेरि अब नयाँ कोही मान्छे आउन खोजिराख्नु भएको छ भने हामी सबैजनाले स्वागत गर्नुपर्छ जस्तो लाग्छ। हाम्रो चलचित्र क्षेत्रलाई नयाँ नयाँ डिरेक्टर, राम्रो राम्रो डिरेक्टर, राम्रो राम्रो प्रड्युसर्स, राम्रो राम्रो फिल्म मेकर्सहरूको खाँचो छ जस्तो लाग्छ मलाई। अहिले पनि हुनुहुन्छ, तर अझ धेरै राम्रो चलचित्र आओस् न भन्ने हो होइन। त्यही अब बाँकी चाहिँ सबै मङ्सिर 12ले नै बोल्छ जस्तो लाग्छ अहिले मैले बोल्नुभन्दा पनि। अब एक्सपिरियन्स सुनाउनु पर्दाखेरि चाहिँ एकदमै रमाइलो, एकदमै नै रमाइलो, सबै टिमले नै एकदमै राम्रो काम गर्नुभएको छ। हाम्रो डिरेक्टर, प्रड्युसर, एक्टर्स, डिओपी, हाम्रो किचन डिपार्टमेन्ट, हाम्रो टेक्निसियन डिपार्टमेन्ट, हाम्रो मेकअप, हाम्रो यो सबैजनाले एकदमै राम्रो काम गर्नुभएको छ। र एउटा नाम छुटाउनु नहुने नाम चाहिँ ईश्वर दाईको हो। उहाँले गर्दाखेरि म आज यो चलचित्रमा आबद्ध हुन पाएँ। म खुसी छु यो चलचित्रमा काम गर्न पाउँदा, हाम्रो नयाँ नयाँ टिमहरूसँग, नयाँ नयाँ टेक्निसियन्सहरूसँग, नयाँ नयाँ एक्टर्सहरूसँग काम गर्ने मौका पाएँ। र हाम्रो Nirsa sir, Santosh Pant sir, Sharmila म्यामहरूको आशीर्वादको साथ अगाडि बढिरहेको छौँ हामी। सो होपफुली राम्रो हुन्छ होला। त्यही हो, साथ सपोर्ट सहयोग गरिदिनु भन्न चाहन्छु। Thank you so much.
उहाँले भन्नुभयो नि ईश्वर सर, ईश्वर सर पनि भेट्नु हामीलाई एकदम भाग्यको कुरा हो। उहाँले पनि हामीलाई हेल्प गर्नुभयो as a production manager. Film making एकदम राम्रो अन टाइम पनि पुरा भयो। त्यसै गरी हाम्रो खगेन्द्र सर आबद्ध हुनुभयो। खगेन्द्र सर कति ट्यालेन्टेड हुनुहुन्छ भन्ने कुरा हामीले भनिराख्नु पर्दैन। उहाँ क्रिटिकली कमर्सियली एकदमै एक्सपर्ट मान्छे हुनुहुन्छ होइन। त्यसै गरी हाम्रो दिग्गज कलाकार निरसा सर, सन्तोष पन्त सर होइन, लुनेमा म्याम, हन्सु म्याम, हाम्रो नयाँ सृष्टि छ होइन। उसको उहाँको डेब्यू हो, तर पनि उहाँले सानो रोल भए पनि ठुलो रोल भए पनि जस केही नहेरिकन जस आबद्ध हुनुभयो, त्यसको लागि एकदम म आभारी छु। त्यसरी हाम्रो सिर्जना नापेजी पनि हुनुहुन्छ, उहाँले पनि केही पनि कन्सिडर गर्नु भएन कि ल हुन्छ भन्नुभयो। मलाई लाग्छ आशीर्वाद चाहिँ थियो क्या सबैको। त्यहीमाथि हाम्रो सुवर्ण सरको रेकमेन्डेसन आउँदाखेरि म नै छक्क परिरहेको थिएँ कि is he gonna do this movie भन्ने थिएँ कि, किनभने उहाँ डिरेक्टर हुनुहुन्थ्यो, एकदम सिनियर डिरेक्टर, तर पनि उहाँले यस्तो सपोर्ट गरिदिनु भयो कि उहाँले पनि क्यारेक्टर, किन भन्दाखेरि एक्सपर्टमा एक्सपिरियन्स र एक्सपर्ट मान्छेको जो सोचाइ नै अलग हुँदो रहेछ। उहाँले पनि डिरेक्टर भए पनि डिरेक्टरको क्याप साइडमा राखेर उहाँले चाहिँ एज एन एक्टर उहाँले आफ्नो क्यारेक्टर हेर्नुभयो, उहाँ पनि आबद्ध हुनुभयो।
होइन। सन्तोष पन्त सरलाई त मैले कति हिँडाएँ, कति दुःख दिएँ है, अहिले सरी है, तपाईँले फिल्म हेरेपछि थाहा पाउनुहुन्छ है। उहाँले कोभिडको टाइममा उहाँको कमब्याक भन्न मिल्दिनँ, तर पनि यो फिल्ममा हजुरले सन्तोष सरलाई जुन देखिराख्नुहुन्छ ट्रेलरमा लाग्ला कि ए सधैँ झैँ बुवाको क्यारेक्टर गरे हो, केही नै नौला छ, तर छ, नौलो चाहिँ छ। यो म भन्दिनँ, मङ्सिर 12 गते नै थाहा पाउँछौँ होइन। अनि लास्टमा हाम्रो वर्षा हुन्छ नि, आशे जे हुन्छ राम्रै हुन्छ भने जस्तै लास्ट मिनटमा जुन वर्षाले हामीलाई साथ दियो नि, अमेजिङ अमेजिङ, यति यति डेडिकेटेड कलाकार हुनुहुन्छ होइन, यति फ्रेन्डली पनि हुनुहुन्छ, यति एडजस्ट गर्नुहुन्छ। म सोधिरहेको हुन्छु सबै कलाकारले ठिक छ नि, ठिक छ नि, ठिक छ नि होइन। तर यो सबैजनाले ठिक छ किन भन्यो भन्दाखेरि मलाई साथ दिने मेरो दाई, मेरो भाइहरू हुनुहुन्थ्यो, मेरो फ्यामिली हुनुहुन्थ्यो, त्यहाँ हुनुहुन्छ उहाँ। अनि चितवन आफ्नै घर भएको भएर पनि नारायणगढमा सबैजनाले हेल्प गर्नुभयो, उहाँलाई पनि एकचोटि याद गर्न चाहन्छु। त्यहाँदेखि यो अहिले जुन म रोएको छु तर खुसीले रोएको छु कि है, हर्षको आँसु हो। यो फिल्मको मेन एजेन्डा नै जब तपाईँले फिल्म हल निस्किनुहुन्छ नि थिएटर हलबाट नि रुनुहुन्छ, तर खुसी भएर रुनुहुन्छ क्या। यहाँ त फेरि रोएर फिल्म चलायो भन्छ होइन, कहिले कहिले खुसी भएर पनि रुन मजा आउँछ नि त होइन। यो किन भन्दाखेरि हाम्रो लाइफमा यति दुःख छ, यति पीडा छ होइन, त्यही दुःखलाई किन एक्सपिरियन्स गर्नु। अब मैले चाहिँ एक्सपिरियन्स के लाग्छ भन्दाखेरि म सानोदेखिबाट फिल्म मन पराएको मान्छेलाई चाहिँ जस थिएटरबाट निस्किँदाखेरि चाहिँ म सबै कुरा भुलौँ होइन, अनि खुसी भएर निस्क्यो। अनि यो फिल्म नै त्यही हो, यो फिल्म नै तपाईँ जब हलबाट निस्किनुहुन्छ डेफिनेटली आँसु त दुई तिनवटा थोप्ला त अलि इमोसनल मान्छे हामी ह्युमन बिङ अलि इमोसनल छ, दुई तिनवटा थोप्ला चाहिँ झर्छ होला, तर एकदम खुसीले हर्षले झर्छ है। अनि मैले अर्कोलाई छुट्याएँ त। अनि हाम्रो सुनिल सर एकजना अर्को हुनुहुन्छ, अनि हाम्रो रेणु म्याम पनि हुनुहुन्छ, जुन हजुरले त्यहाँ हामीले चाहिँ तिन तितली भनेर बस्थ्यौँ, तिन तितलीको मतलब तिन पुतली भन्छन्। हाम्रो लुनिमा म्याम, अन्सु म्याम अनि एकजना रेणु म्याम हुनुहुन्छ, जुन हजुरले ट्रेलरमा पनि देख्नुहुन्छ, हामीले तिन तितली भनेर बोलाउँथ्यौँ। उहाँहरू पनि एकदम रमाइलो, रेणु म्याम पनि एकदम हुनुहुन्थ्यो। अनि माउसे सर पनि भन्छ नि फलेको आगो झुक्छ भने जस्तै उहाँले पनि मलाई हामी एज अ